सहकारी पीडितहरू पुनः सडक आन्दोलनमा उत्रिएका छन्। देशभरिका संकटग्रस्त सहकारी पीडित बचतकर्तालाई संगठित गर्दै आइरहेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले शुक्रबार माइतीघर मण्डलामा प्रदर्शन गरेको हो। सरकारसँग विगतमा भएको सम्झौता कार्यान्वयन नभएकाले आफूहरू बाध्य भएर आन्दोलनमा आएको पीडितहरूले बताएका छन्। सहकारीमा बचत गरेको रकम फिर्ता हुनुपर्ने, रकम अपचलन गर्नेमाथि कारवाही हुनुपर्ने, यसअघि गरिएका सम्झौता कार्यान्वयन गर्नुपर्ने लगायतका माग राखेर पीडितहरूले आन्दोलन उठान गरेका छन्। तत्कालीन भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीसँग विभिन्न सम्झौता गरिएका भए पनि ती सम्झौता कार्यान्वयन नभएपछि सहकारी पीडितहरू आक्रोशित बनेका छन्। यता सहकारी पीडितहरूको आन्दोलनको नेतृत्व गर्दै आएका सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशलव केसीले दुःख कष्ट गरेर रकम जम्मा गरेका नागरिकको पीडा सुन्न र पीडितलाई बचत फिर्ता दिलाउन सरकारसँग माग गरेका छन्।
अब अहिले चाहिँ तपाईहरु आन्दोलन रोकिदिनुहोस् भन्ने कुरा भयो। हामीले चाहिँ के भन्यौँ भने आन्दोलन चाहिँ रोकिँदैन जबसम्म यो बजेट भाषण 15 गतेको बजेट भाषणमा हाम्रो सहकारीको पीडालाई समेट्ने खालको बजेट भाषणमा बजेट समेटिँदैन तबसम्म चाहिँ हामी आन्दोलन रोक्दैनौँ भनेका छौँ। यहाँहरूले यो चित्त बुझेको छ कि छैन? हामी सजिलै सडक छोड्न आएका होइनौँ। अब चाहिँ यो हाम्रो अन्तिम लडाइँ हो। यो बजेट भाषणमा यदि हामीले पीडितको आवाजलाई समेट्ने खालको बजेट यो बजेट भाषणमा ल्याइएन भने सरकारले सोच्दा हुन्छ कि अब चाहिँ कुन मुख ल्याएर कुन अनुहार ल्याएर अबको चुनावमा हाम्रा घर दैलो र गली गलीमा आउँछ, यो कुरा चाहिँ विचार गर्नुपर्छ। जसरी हामीले अहिलेसम्म धैर्य गरेका छौँ, हामी चाहन्नौँ कि पीडितहरूले न्यायभन्दा बाहिर अरू केही खोजेका छैनन्, मात्र पीडितहरूले न्याय चाहेका छन्।
सहकारीका सञ्चालक हर्ताकर्ता बनेर बचत अपचलन गर्नेहरूलाई कारवाही गर्ने, सञ्चालक उनीहरूका आफन्तको धितो रोक्न गरेर बचतकर्ताको रकम फिर्ता गर्ने सहमति सरकारले गरे पनि कार्यान्वयनको संकेतसम्म पनि देखिएको छैन। लौन आफूहरूले खाइ नखाई राखेको बचत कहाँबाट लिने भन्दै गुनासो पोख्दै आएका पीडितहरू सरकारी व्यवस्था कायमै रहे देशव्यापी सशक्त आन्दोलनको चेतावनी दिइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।